मैले कतिचोटि यो कलाकार क्षेत्र छोड्छु भनेर मैले कतिचोटि प्रयास गर्छु, तर कहिले पनि छोड्न सकिन्न क्या। आँखामा डाहा गर्ने मान्छेहरू पनि धेरै निस्किन्छ।
यहाँले पुरा लय तान्नुहुन्छ होइन, बोका कराए जस्तै भयो भनेर भने रहेछ होइन। त्यो गीत पनि सुनौँ न, किन त्यसो भनेछन् उहाँहरूले?
यस्तो भन्नुहुन्छ अब साथीहरूले, अब राम्रो काम गरेर चाहिँ भाइरल भइदिएको भए हुन्थ्यो, अब नराम्रो काम गरेर भाइरल भइदियो केही छैन होइन, अब यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने मान्छे चाहिँ धेरै निस्किएको छ।
नमस्कार दर्शकवृन्दहरू, यो इन्टरटेनमेन्ट टिभी हेर्दै हुने सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो नमस्कार। सधैँ चाहिँ फरक फरक अतिथि लिएर आउने क्रममा आज पनि मैले एकजना यस्तो अतिथि लिएर आएको छु, जहाँ कतै हजुरहरूले देख्नुभएको पनि हुनसक्छ, नदेख्नु भएको हो भने यहाँ आज म यहाँहरूलाई चिनाउने प्रयास गर्दछु। उहाँको विशेष गरी उहाँको कलाकारिता जीवनसँग चाहिँ उहाँले गर्नुभएको स्ट्रगलसँग चाहिँ म प्रभावित भएर आज म उहाँकै कार्यस्थलमा आएर कुरा गर्न जाँदैछु। उहाँ हुनुहुन्छ हाम्रो इन्द्र वाइबा। कुरा एकदम रमाइलो हुनेछ, गम्भीर पनि हुने होला होइन कुरा गर्दै जाँदा। सर्वप्रथम स्वागत गरेँ हाम्रो इन्द्र वाइबाजीलाई। नमस्ते।
हजुर नमस्ते।
जस्तै यहाँ आज म यहाँको आफ्नै ठाउँमा आएँ होइन, यहाँ सानो टक्क चिटिक्क पारेर आफ्नो सङ्घर्ष, जिन्दगी त सङ्घर्ष हो, सङ्घर्ष गर्दै हुनुहुँदो रहेछ। यो तरकारी पसल, यो फलफुल गाडाहरू रहेछ, यहाँले कहिलेबाट यो काम सुरु गर्नुभयो?
यो काम सुरु गरेको चाहिँ मैले लगभग 1 महिना जति भयो।
यहाँलाई चाहिँ के भन्छन् अरूले, ए साथी तैँले यस्तो काम गर्दैछ, पोजिटिभ नेगेटिभ कुन हिसाबले हेरिरहेछ?
यस्तो भन्नुहुन्छ अब साथीहरूले, अब राम्रो काम गरेर चाहिँ भाइरल भइदिएको भए हुन्थ्यो, अब नराम्रो काम गरेर भाइरल भइदियो केही छैन होइन, अब यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने मान्छे चाहिँ धेरै निस्किएको छ। जे होस् कमेन्टमा नाना थरी कमेन्ट गर्ने मान्छे धेरै निस्केको छ, तर त्यो कमेन्ट हेर्न थाल्यो भने त म पागलै हुन्छु होला, बेहोसै हुन्छु होला होइन। तर म त्यस्तो कमेन्टको पछाडि लाग्ने खालको मान्छे परेन। मान्छेले अब आफूले त्यस्तो अब बेडसिन भिडियो नखेल्ने खेलिसक्यो होइन, अब त्यो बेडसिनको बारेमा कुरा निस्किहाल्यो, अब मिडियामा निस्किनु पनि होइन। अनि त्यसपछि अब कमेन्ट त्यस्तो आयो भन्दैमा म चाहिँ त्यस्तो भावुक पनि हुँदिनँ। अब
यहाँ कलाकारिता लाइनमा यहाँको त्यो पहिलो पाइला चाहिँ टेलिफिल्मतिर चाहिँ कसरी भएको थियो, कस्तो गाह्रो थियो? नयाँ कलाकारलाई हेप्ने थिए होला कसैले, कसैले मान्छे गन्दैनन् थियो होला कलाकार भन्दा होइन, कस्तो थियो त्यो जमाना, त्यो समय?
त्यो जमानामा भन्दाखेरि चाहिँ अब मान्छेले अब नयाँ नयाँ कलाकार थियो त्यतिखेर होइन, मान्छेले हेप्ने चेप्ने त गर्छ गर्न त होइन। अब मैले भन्नुपर्दाखेरि अब सुरुमै सिरियलमा छिर्दाखेरि चाहिँ अब मैले पैसा तिरेरै खेलेको हो। पैसा तिरेरै खेल्दाखेरि पनि अब मेरो चाहिँ काठमाडौँ एरियामा आफ्नो भन्ने मान्छे कोही पनि हुनुहुन्न थियो। म धादिङदेखि धाउँथ्यो आउँथ्यो, एउटा रहर हो होइन, कलाकार क्षेत्रलाई म जसरी भए पनि अगाडि बढाएर छाड्छु भन्ने एउटा सोच लिएर चाहिँ म सुटिङ छ भने, आज सुटिङ छ भने अब हिजो जस्तो भन्नुहुन्थ्यो फोन गरेर, अनि आज जस्तो बिहान आएर बेलुकीसम्म एउटा एक सिनको लागि दिनभरि कुरेर बस्थ्यो कि। अनि त्यसपछि दिनभरि कुरेर बस्थ्यो, लौ न मेरो अलिकति छिटो गरिदिनु, म गाउँ जानुपर्ने छ, मेरो यहाँ काठमाडौँमा आफ्नो भन्ने कोही पनि छैन भन्दाखेरि पनि डाइरेक्टरहरूले त्यति मान्नुहुने थिएन होइन। अनि त्यस कारणले चाहिँ अनि त्यसपछि गाउँतिर जान्थ्यो म सुटिङ सकेपछि। अब सुटिङ सकिँदा त रात पर्थ्यो नि त, अनि रात पर्थ्यो अनि गाउँतिर जानु पर्थ्यो। गाउँतिर जाँदाखेरि पनि कति रात पर्थ्यो कि रात पर्थ्यो, यस्तै अब बर्खामा पानी पर्थ्यो होइन, कति बिजोग हुन्थ्यो, साथ सपोर्ट गर्ने मान्छे कोही पनि हुनुहुन्थ्यो न त त्यतिखेर आफू सँगसँगै साथमा साथी हुनुहुन्थ्यो होइन। कति रोएर हिँड्यो होला, कति अब आफ्नो मन पीडा बोकेर हिँड्यो होला होइन। अब त्यो त्यस्तो पीडा होइन, अब अहिलेको कलाकारहरूले त्यस्तो पीडा भोग्नु पर्दैन। अब अहिलेको कलाकार भनेको धेरै सुख पाएको छ अहिलेको कलाकारहरूले, तर पहिला पहिला त मैले धेरै दुःख पाएको छ, धेरै दुःख सङ्घर्ष मेहनत गरेको छु यो कलाकार क्षेत्रमा अगाडि बढ्नको लागि चाहिँ भन्नुपर्छ।
जस्तै होइन तपाईँ यता कलाकार बन्न आउने होइन, घरमा कति गाउँघरमा त अब काम पनि बितिराखेको हुन्थ्यो होला, तपाईँलाई त अब घरबाट पनि त यो डुलुवा यो भात खान मात्रै आइपुग्छ भन्ने टाइपको गाली चाहिँ भयो कि भएन?
त्यस्तो भन्नु त भएको थिएन, तर पनि अब यस्तो नि अब कलाकार क्षेत्रमा नलागा बाबु भनेर मलाई कतिचोटि भन्नुहुन्थ्यो होइन। अब म यताउति मेलापात घाँसथाउरा मेलापातमा उसमा के अरे मेलापाततिर जाँदाखेरि चाहिँ मलाई कति धेरै मन पर्थ्यो कलाकार क्षेत्र भनेको। गीत पनि गाउने गर्थेँ होइन। अब गाउँतिर बसेर गीत गाउँदाखेरि चाहिँ मैले रेडियोतिर धेरै प्रायः जस्तो 10 बजे र के अरे 10 बजे लोक सरगम र 4 बजे भन्ज्याङ चौतारीमा चाहिँ मैले प्रायः जस्तो एनी टाइम जस्तो फोन गर्नुहुन्थ्यो क्या। अनि त्यसपछि फोन चाहिँ मैले गीत गाउँथेँ। गीत गाउँदाखेरि चाहिँ 4-5 जना 6-7 जना मित्रहरूको फोन लिन्थेँ होइन, टेलिफोन। अनि त्यसपछि गीत गाउँदाखेरि चाहिँ अब गलो प्रथा गर्दाखेरि चाहिँ मै विनर हुन्थेँ कि। अनि त्यसपछि पुरस्कार समेतै दिनुहुन्थ्यो कि, कहिले उतै रेडियोतिरै बोलाएर चाहिँ पुरस्कार दिनुहुन्थ्यो, कहिले चाहिँ रिचार्ज चाहिँ हालिदिनुहुन्छ उहाँहरूले।
जस्तै यो कलाकारितामा यो 5-6 वर्षमा गायन अथवा अभिनय गर्दै आउँदाखेरि यो जिन्दगीमा कस्तो चिज रोजिएछ भनेर हरेस खानु भएको क्षण याद छ?
यो कलाकारिता क्षेत्रमा त यस्तो हो, अब आफूले काम अगाडि नबढाउनु बढिसकेको छ। अब जस्तो सुकै परिस्थिति आए पनि, जस्तो सुकै दुःख आए पनि, आइलागे पनि होइन, म यो कलाकार क्षेत्र भनेको छोड्न सक्ने चाहिँ छैन होइन। अब यो एउटा नसा हो, एउटा जुन मान्छेले चुरोट खान्छ नि, चुरोट खान छोड्न सक्नुहुन्न नि, त्यस्तै खालको जस्तो लागिरहेछ मलाई चाहिँ। किनकि होइन, अब कतिजना मान्छेले अब साथीहरूले भन्छ यो कलाकार क्षेत्र छोड्नु हुँदैन भन्नुहुन्छ, तर मैले कतिचोटि यो कलाकार क्षेत्र छोड्छु भनेर मैले कतिचोटि प्रयास गर्छु, तर कहिले पनि छोड्न सकिनँ क्या, कहिले पनि छोड्न सकिनँ। यस्तो हो कि कलाकार क्षेत्र भनेको यस्तो हो कि कति प्रयास गर्दाखेरि पनि म अबदेखि म आइन्दादेखि अब यस्तो कलाकार क्षेत्र छोड्छु भन्दाखेरि पनि छोड्नै नसक्ने अवस्थामा कतिजना मान्छेहरूले चाहिँ सुटिङमा बोलाउँछ होइन। सुटिङमा बोलाउँदाखेरि मैले चाहिँ अब मेरो रेट नै अब 2500 हो नि त दिनको, अनि त्यही भएर अब सुटिङमा बोलाउँछ, मैले कति दिनुहुन्छ, अब मेरो रेट नै 2500 हो, 2500 दिनुहुन्छ भने म आउँछु, नभए म आउँदिनँ भनेर मैले तोकेरै जान्छु। जाँदाखेरि कुनैले त पैसै दिनुहुन्न, अनि त्यही भएर मलाई चाहिँ अलिकति त्यसमा चाहिँ दुःख लाग्छ।
निराश छ।
हजुर,
जस्तो सबैभन्दा हुन्छ नि अब थुक्क जिन्दगी हुन्छ नि, यो हरेस खानु भएको छ कि छैन यो कलाकारिता लाइनमा लागेर?
मैले यो कलाकारिता क्षेत्रमा हरेस खाएको त छैन। जे होस् अहिलेसम्म अब जे हुनु भइरहेछ त्यो ठिक भइरहेछ। जे होस् अरू भन्दाखेरि पनि अब अस्तिको आजभोलिको इन्टरभ्यूमा चाहिँ अब नराम्रो नराम्रो तालले गाली खाइरहनु परेको छ। जे होस् म मान्छे गाली खान तयार छु होइन। अब आफूले काम नगर्नु गरिसक्यो त्यस्तो काम होइन। कमेन्ट 2000 आएको छ भने अब 2000 कमेन्टमा अब 500वटा कमेन्ट चाहिँ राम्रै होला, अब 1500वटा कमेन्ट चाहिँ नराम्रो होला भन्न चाहन्छु।
जस्तै यस्ता कमेन्ट गर्ने साथीहरूलाई होइन म त्यस्तो होइन भनेर बुझाउनको लागि केही भनिदिनुहोस् न त ल।
त्यस्तो होइन, अब मेरो अब जति पनि साथीहरूले चाहिँ कमेन्ट गरिसक्नु भएको छ यही दर्शकहरूले, त्यस्तो नराम्रो चाहिँ नसोधिनु होला पनि भन्न चाहन्छु। र यो भनेको एउटा समाजमा घटेको घटनालाई समेटेर बनाएको सर्ट मुभी हो, एउटा बेड सिन भनेर चाहिँ बनाएको हो। तर पनि तपाईँहरूले यो भिडियो लास्ट अन्तिमसम्म हेर्नुहोला, थाहा हुनुहुनेछ होइन। अब सर्ट फिल्म यस्तो घटना घटेको रहेछ, समाजमा घट्छ नि त होइन, प्रायः जस्तो ठाउँमा घटिरहेको, अहिले पनि घटिरहेछ, यस्तो यस्तो घटना घटिरहेको छ। तर त्यस्तो घटना नघटोस् भनेर चाहिँ मैले बनाएको सर्ट मुभी हो। र साथीहरूले त्यस्तो नराम्रो नसोधिनु होला। र जति पनि साथीहरूले चाहिँ अब कमेन्ट नगर्नु गरिसक्नु भयो, अब त्यसको लागि अब केही छैन होइन। अब आइन्दा चाहिँ त्यस्तो कमेन्ट नगरिदिनु होला पनि भन्न चाहन्छु। म त किन रिसाउनु र, म रिसाउने कुरै छैन नि। अब एउटा कलाकार एक्टर भइसकेपछि जस्तो सुकै अब परिआयो त्यस्तो अब निभाउन सक्नुपर्छ, जस्तो सुकै भूमिका आए पनि होइन, त्यही हो भन्नु चाहन्छु म चाहिँ।
जस्तै अहिलेसम्म यहाँले होइन यत्रो वर्ष काम गर्नु हुँदाखेरि उत्कृष्ट काम चाहिँ मैले यो गरेँ आहा भन्ने चाहिँ त्यस्तो काम चाहिँ केमा गर्नुभएको छ?
मैले यो आहा भन्ने खालको चाहिँ होइन, अब यो अब जुन पनि अब मैले सिरियलहरू गरेँ होइन, अब अरू खासै सिरियलहरूमा त राम्रोसँग भ्युज चाहिँ जाने थिएन। अब अहिले जुन मैले कर्मकान्छी बुहारी अनि यो के अरे ऋतु बस्नेतहरूसँग अलिकति चलेको मान्छेहरूसँग, भाइरल मान्छेहरूसँग काम गर्न थालेको छु होइन। उहाँहरूसँग काम गर्न थाल्दाखेरि चाहिँ अब थाल्न पनि पायो। अब यो जय किसान बस्नेत दाईहरूसँग पनि अब मैले मुभी गरेको छु नि त, अनि उहाँहरूसँग मुभी गर्न पाउँदा चाहिँ मलाई धेरै आहा भन्ने खालको एउटा भयो। अनि त्यसपछि आहामा डाहा गर्ने मान्छेहरू पनि धेरै निस्किन्छ।
जस्तै यो भाइरल चिजको भाइरल शब्द चाहिँ यो भाइरल जरै जस्तो भन्छन् क्या, यो चाहिँ आउँछ जान्छ भन्छ होइन, यसलाई चाहिँ कसरी मेन्टेन गर्ने प्रयास गर्दै हुनुहुन्छ? यो चाहिँ रहिरहोस् मेरो कलाकारितामा, यो चिज चाहिँ रहिरहोस्, मलाई मिडियाले हेरिरहोस्, मेरो फिल्म अथवा म्युजिक भिडियो टेली चलचित्र कसरी टिक्न सकिन्छ जस्तो लागिरहेछ त?
अहिले जति पनि म अगाडि बढिरहेको छु, अहिले जति पनि भाइरल भइरहेको छ, अब पछि गएर पनि पछिसम्म पनि यत्तिकै भाइरल भइरहोस् पनि भन्न चाहन्छु। र अहिले जति पनि साथीहरूले चाहिँ अब दर्शकहरूले चाहिँ धेरैभन्दा धेरै दर्शकहरूले चाहिँ मेरो सिरियल अथवा म्युजिक भिडियोहरू हेरेर साथ दिनु भएको छ। जे होस् होइन, अब पछि गएर पनि यस्तै गरी माया गर्नु होला पनि भन्न चाहन्छु। र मलाई चाहिँ के लाग्छ भने अब मैले यस्तै खालको अब अलिकति नराम्रो काम गरेर चाहिँ म भाइरल भइदियो होइन, अब पहिला जस्तो चाहिँ त्यति माया गर्नुहुन्न होला जस्तो चाहिँ लाग्छ भिडियोहरूमा।
जस्तै होइन, तपाईँले आफूले आफैलाई चाहिँ नराम्रो काम गरेँ भनिरहनु भएको छ होइन, मेरो विचारमा चाहिँ त्यो नराम्रो काम होइन, किनकि तपाईँलाई त्यस्तो नसोच्नु भनेर मैले चाहिँ भन्न चाहन्छु। सर्वप्रथम त होइन, बेड सिन नगर्ने मान्छे यहाँ को छ र होइन, त्यस्तो उच्छृङ्खल पनि केही पनि छैन होइन, अब त्यस्तो उच्छृङ्खल त छैन नि यहाँको बेड सिनमा होइन।
हजुर, त्यस्तो सिङ्गल त छैन, तर पनि यस्तो के अब बेड सिन गर्ने मान्छेले चाहिँ खासै प्रायः जस्तो दर्शकहरूले चाहिँ नराम्रो सोच्नु हुँदो रहेछ होइन। अब बेड सिन भनेको त मेरो लागि त्यो नर्मली हो। अब त्यो खासमा भन्नुपर्दा बेड सिन गर्दाखेरि चाहिँ मैले अब त्यो प्यान्ट खोलेको छैन, एउटा टी सर्ट मात्रै खोलेको हो नि त होइन। अब प्रायः जस्तोले अब देखिसक्नु भएको छ भिडियोहरू पनि होइन। त्यस्तो नराम्रो चाहिँ नसोधिनु होला पनि भन्न चाहन्छु। र त्यो एउटा बेड सिन भनेको त जसले पनि गर्छ क्या। अब यो खासमा भन्नुपर्दाखेरि प्रियङ्का कार्कीहरूको यस्तो बेड सिनहरू, यस्तो अलिकति सेक्सी टाइपको भिडियोहरू धेरै छन् होइन, युट्युबमा सर्च गरेर हेर्दाखेरि पनि। तर उहाँहरूको हेरेर त मेरो त नर्मलै हो भन्नुपर्छ। उहाँहरूको अब प्रियङ्का कार्कीको भिडियो हेर्दाखेरि चाहिँ अलिकति मान्छे उनै हुन्छ क्या।
त्यही त, अब दर्शकवृन्दहरूलाई नि म के भन्छु भने होइन, तपाईँहरूले त्यस्तो सेक्सी रे छाडा रे भन्नुहुन्छ होइन, उहाँले त्यस्तो नराम्रो शब्द त पक्कै बोल्नु भएको छैन होइन, बोल्नु भएको छ त?
हजुर, मैले खासमा त्यस्तो नराम्रो शब्द बोलेको त छैन त्यसमा बेड सिनमा होइन। अब त्यो भनेको एउटा कथाले मागे अनुसार गरेको बेड सिन हो। अब हाम्रो अहिले जति पनि समाजमा घटिरहेको छ त्यस्तो घटनाहरू, त्यो भिडियो पुरै लास्ट अन्तिमसम्म हेर्नुभयो भने चाहिँ अब दर्शकहरूले पक्कै पनि बुझ्नेछ, यस्तो रहेछ, यस्तो भएको रहेछ, यिनीहरूले चाहिँ उहाँहरूले चाहिँ अब यो के अरे समाजमा घटेको घटनालाई समेटेर बनाएको रहेछ भन्ने बुझ्नुहुनेछ कि।
जस्तै अब होइन, यहाँलाई यो अब यहाँले जे जति कलाकारिता क्षेत्र भोग्नुभयो होइन, तपाईँ जस्तै एकदम म कलाकारै बन्छु भन्ने साथीहरू पनि हुनुहुन्छ होला होइन, उहाँहरूलाई चाहिँ अब कसरी आउनु भन्नुहुन्छ त? अब सबैलाई होइन, त्यही त घरको अवस्थादेखि हरेक अवस्थाले साथ दिएको हुँदैन होइन। अब यहाँको नि लगभग त्यस्तो त्यस्तै अवस्था देखियो होइन यो दुःख हेर्दाखेरि। अनि अब आउने तपाईँ जस्तै कलाकारहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आउने म जस्तै कलाकारलाई त अब के भन्न चाहन्छु भने होइन, अब सकेसम्म म साथ सपोर्ट गरौँला। अब म पनि एउटा अब पहिला त्यस्तो अब दुःख मेहनत गरेर अगाडि बढेको मान्छे हो। अब सुरु सुरुमा त अब पैसा लाग्छ लाग्न त होइन, अब सुरु सुरुमा लागेको थियो मलाई पनि, अनि त्यही भन्छु। र पनि अब सकेसम्म चाहिँ म साथीहरूलाई यत्तिकै फ्रीमा खेलाउन चाहन्छु। अब मैले कतिपय मान्छेहरूले चाहिँ मैले अगाडि बढाइसकेको छु र अगाडि बढिसकेपछि चाहिँ मान्छेले गन्दैन रहेछ है, अनि त्यस्तो मान्छेहरू पनि धेरै देख्यो। तर पनि म अहिले चाहिँ भने कुनै कुनै मान्छेहरूले चाहिँ म अगाडि बढाउँदैछु। म प्रायः जस्तो म मान्छे हेरेर मात्र अगाडि बढाउँछु कि कलाकार क्षेत्रमा। मैले बढाउन त मैले कतिजना मान्छेलाई अगाडि बढाइसकेँ, म पनि कलाकार क्षेत्रमा अगाडि बढाउन चाहन्छु भन्ने खालको मान्छे धेरै निस्किएको थियो। तर मैले अगाडि बढाइसकेपछि अलिकति अगाडि बढिसकेपछि मान्छे गन्दैन रहेछ कि, अनि त्यसपछि मलाई अलिकति यस्तो लाग्छ, के लाग्छ भने अब ए मैले अगाडि बढाएर अब पछि मलाई नै गन्दैन, किन अगाडि बढाइदिउँ जस्तो लाग्छ क्या। त्यस्तो हुन्छ मान्छेहरू प्रायः जस्तो।
जस्तै काठमाडौँको ठाउँमा बस्नु भएको छ, कलाकारिता लाइन रोज्नु भएको छ होइन, अहिलेको यहाँको बसाइ चाहिँ कतिको सहज छ?
मेरो अहिलेको बसाइ त एकदम राम्रो छ होइन। अब जो आफूले खाना बस्न ठिक्क भइरहेछ। यहाँ पसल पनि सानोतिनो पसल पनि गरिरहेको छु होइन। पसल सँगसँगै म टाइम मिलाएर अब सुटिङतिर पनि जान्छु। अब सुटिङको अफरहरू चाहिँ मलाई अब भन्नुपर्दाखेरि धेरै आउँछ, तर पनि अब पेमेन्ट मिल्ने ठाउँमा चाहिँ जान्छु, नत्र म जाँदिनँ। अब यस्तै हो, सर्ट मुभीहरू अब तिज नजिक आइसकेको छ नि त, तिजको लागि अब सर्ट मुभीहरूको लागि पनि बोलाइरहनु भएको छ, अनि यो म्युजिक भिडियोहरूको लागि पनि बोलाइरहनु भएको छ। अनि यो अझै पनि म्युजिक भिडियोहरू, सर्ट मुभीहरू, मेरो सिरियलहरू होइन धेरैभन्दा धेरै रिलिज हुन बाँकी नै छ। हजुरहरूले देख्न, अब हाम्रो दर्शकहरूले देख्न पाउनेछ एक न एक दिन चाहिँ पक्कै पनि होइन, त्यही भन्न चाहन्छु।
जस्तै कस्तो छ भने होइन, सिरियलको कुरा गर्दा चाहिँ मेरो अनुभव चाहिँ के छ भने कति मान्छे, कति प्रोफेसनल मान्छेहरूले पनि आइदिनुहोस् न हजुर काम गरिदिनुहोस् भन्ने भरमा पनि काम गरिरहेको अवस्थामा होइन, यहाँलाई चाहिँ पे गर्नलाई त गाह्रो पर्दैन। त्यो जो चाहिँ अब अहिले पछिल्लो समय युट्युबमा नि जेन तेन सबैसँग पैसा उठाएर चाहिँ एउटा लगानी गरेर एउटा बनाइराखेका हुन्छन्, जुन मोनिटाइज भएको हुँदैन, युट्युबबाट पैसा नै आएको हुँदैन होइन। अनि त्यस्तोहरूलाई त गाह्रो हुन्छ होला नि त। कहिलेकाहीँ मलाई इन्द्र वाइबा नै चाहियो, यही मान्छे चाहियो भन्दाखेरि तपाईँले 2500 नै चाहिन्छ मलाई भन्नु।
त्यस्तो होइन सर, अब एउटा अब हामी पनि दुःख गरेर खाने मान्छे हो होइन, अब हामी पनि त खानु पर्यो, बस्नु पर्यो।
जस्तै तपाईँले यत्तिकै काम गर्न सक्दिनँ होला भन्दा भन्दै होइन, कतै तपाईँको फेरि कलाकारिता लाइनमै ढुस हुने हो कि?
अनि त्यस्तो अहिलेसम्म भएको छैन। अब अहिलेसम्म त अफर आइरहेकै छ होइन। अब यति पेमेन्ट मिलेको ठाउँमा चाहिँ गइरहेको छ, नत्र म गएको चाहिँ छैन।
यो कलाकारिता लाइनको कुरा भयो होइन, यहाँ एउटा ठेला पनि रहेछ, ठेलामा फुलहरू बोट बिरुवाहरू छ होइन। यसको दैनिक के छ, कतिको व्यापार व्यवसाय हुन्छ?
यसको व्यापार हुन्छ नि, अब राम्रो हुन्छ जे होस् होइन। अब दिनमा नभए पनि त्यस्तै 6-7 हजारसम्मको हुन्छ। अनि त्यही भएर अब दिनमा धेरै नकमाए पनि अब 5-6 हजार जति चाहिँ कमाउँछ। अमलाहरू छ, सुन्तला मुन्तलाहरू छ, सबै फुलहरू सबै बेच्ने गरेको छु मैले।
जस्तै यहाँले नर्सरीबाट सस्तोमा ल्याउनुहुन्छ अनि यहाँ चाहिँ अलिक महँगोमा बेच्ने हो, अथवा नाफा खाने?
त्यस्तै अब 5-10 रुपियाँ नाफा त खानु परिहाल्यो नि होइन र।
राम्रै छ जस्तो छ यसको नाफा।
हजुर, एकदमै ठिक ठिकै छ भन्नुपर्छ जे होस् होइन। अब यो फुलहरू बेच्दाखेरि अनि यो तरकारीहरू बेच्दाखेरि होइन, जे होस् आफूले खान र लाउन बस्न चाहिँ ठिक्क भइरहेछ। दर्शकहरूले चाहिँ यतिखेर हेरेर साथ दिइरहनु भएको छ, उहाँहरू सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। र दर्शकहरूले त सायद गीत पनि सुन्न मन लागिरहनु भएको छ होला होइन। खासै अब राम्रोसँग गीत गाउन त सकिनँ होइन, अब गीत गाउने कोसिस चाहिँ गर्ने गर्छु म कहिलेकाहीँ होइन, टाइम मिलाएर। म एउटा गीत गाउन गइरहेको छु र हाम्रो दर्शकहरूले कस्तो लाग्छ के लाग्छ त्यस्तै कमेन्ट अथवा प्रतिक्रिया र यदि हाम्रो अन्तर्वार्ता कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला है त। पापी थियो तिम्रो मन शङ्का लाग्थ्यो थोरै, मैले माया नलाऊ कि त भनेकै हो पोरै, आज रुनु पर्यो धेरै। उसको जीवन बनाउँछु भन्दा त जीवन बर्बाद भयो मेरै।
फेसबुकतिर युट्युबतिर खुब भाइरल रहेछ क्या यहाँको। यहाँले पुरा लय तान्नुहुन्छ होइन, बोका कराए जस्तै भयो भनेर भने रहेछ होइन। त्यो गीत पनि सुनौँ न, किन त्यसो भनेछन् उहाँहरूले?
त्यो गीत सुन्नुहुन्छ तपाईँले? ठिक छ। अब त्यो गीतमा चाहिँ जुन गीत प्रमोद खरेलले चाहिँ गाउनुभएको थियो त्यो गीतमा चाहिँ एक्टर हुनुहुन्छ भने हाम्रो विक्रम बुढाथोकी पनि हुनुहुन्छ। विक्रम बुढाथोकीको साथसाथमा म पनि छु है, मलाई पनि देख्न सक्नुहुन्छ हजुरहरूले। भन्नुपर्दाखेरि अब त्यो गीत त ठिकै छ, राम्रै छ, जे होस् म गाउन चाहन्छु है। अब त्यतिखेर त्यो इन्टरभ्यूमा चाहिँ अब बोका कराएको जस्तो भन्ने एउटा शब्द आएको छ होइन, त्यही शब्दले गर्दाखेरि पनि भाइरल भएको थियो होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अब म यहाँ चाहिँ गाउन चाहन्छु र यो अन्तर्वार्तामा यो गीत गाउँदाखेरि चाहिँ के कस्तो कम्प्लेन आउँदो रहेछ, के कस्तो कमेन्ट आउँदो रहेछ हेर्छु है त। धोकेबाज तिमीले पार्यौ नि पिरमा, पाउको धुलो राखेछु शिरमा, मुटुमा तिर मलाई हानेर मारिदेऊ, आशा मलाई अब देखाउन छाडिदेऊ, के भनी मनलाई सम्झाउन मैले, जे भने पनि मान्दिनौ तिमीले, के भनी मनलाई सम्झाउन मैले, जे भने पनि मान्दिनौ तिमीले। ओहो ओहो, सबरेको जीवन आज बिग्रिन थाल्यो, मेरो नि आउँछ होला एक दिन त पालो, लाएर दोष छुट्टिनु भन्दा गरिदेऊ बरु बोलिन भन्दा, लाएर दोष छुट्टिनु भन्दा गरिदेऊ बरु बोलिन भन्दा। ओहो ओहो, धन्यवाद।
त्यही त, यो गीतलाई चाहिँ अब त्यो मैले सामाजिक सञ्जालतिर बोका कराएको गीत बोका जस्तो के गर्छौ त भनेर चाहिँ त्यो इन्टरभ्यू गर्ने साथीले सोध्दै हुनुहुन्थ्यो, त्यही भएर मैले पनि यहाँलाई गाउने उ गरेँ। अब कार्यक्रमको अन्त्यतिर होइन, उहाँको यो सङ्घर्ष, उहाँलाई जुन यहाँले गर्नुभएको घृणालाई होइन उहाँले पनि मायामा बदल्ने कोसिस गर्नुहोला होइन। यहाँलाई धेरै धेरै शुभकामना, यहाँको कलाकारिता लाइनको सफलताको शुभकामना गरेँ होइन। अनि यो यहाँले आफैले गीत रेकर्ड गरौँ गरौँ चाहिँ लागेको छ कि छैन पछिल्लो समयमा?
पछिल्लो समयमा त एकदमै मन त लागिरहेछ होइन। अब अलिकति अहिले भन्नुपर्दाखेरि चाहिँ अलिकति आर्थिक अवस्था कमजोरी छ, अनि आर्थिक अवस्था कमजोरीले गर्दाखेरि चाहिँ गीत गाउन सकिरहेको छैन होइन। अब आफूले चाहेको जस्तो, आफूले रोजेको जस्तो अब शब्द सङ्गीत पनि पाएको छैन। यदि राम्रो खालको गीतहरू पायो भने चाहिँ अब गाउने कोसिस गर्छु म पनि, एउटा एल्बम जसरी भए पनि निकाल्छु भन्ने एउटा सोच चाहिँ लिइरहेको छु मैले पनि होइन। रहर त नभएको होइन, रहर भएको सानो बच्चादेखि नै एकदमै रहर गर्दै होइन, अब काठमाडौँ एरियामा छिरेको मान्छे हो, अगाडि बढ्न सकिन्छ कि भनेर होइन। अब कलाकारिता क्षेत्र भनेको मेरो अगाडि बढिसकेको छ। अब अगाडि अब मेरो इच्छा भनेको एउटा गीत गाउन चाहिँ मेरो इच्छा छ भन्नुपर्छ।
यहाँको साथ र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब चाहिँ साथीहरू, हाम्रो यता हाम्रो गायक कलाकार भनौँ होइन, उहाँसँग बिदा चाहन्छु। अर्को पटक फेरि नयाँ गेस्टका साथ हामी फेरि पनि उपस्थित हुनेछौँ। अहिलेलाई हामी दुवैजना हाम्रो इन्द्र वाइबाजी र मलाई बिदा दिनुहोस्। नमस्ते।
हवस् त, नमस्ते।